हाई एभ्रिवान, नमस्ते हजुरहरू सम्पूर्णमा। आज चाहिँ मसँग छ कोदोको ढिँडो अनि यहाँ चाहिँ मैले कुखुराको मासु र मुला मिक्स गरेर बनाएको छु। अनि सलादमा चाहिँ काँक्रा र गाजर छ। अनि अचार चाहिँ मैले पोलेर टमाटर र धनियाँको बनाएको छु। अनि यहाँ कबरे खोर्सानी पनि छ दुईटा। यो चाहिँ मैले गमलामा रोपेको आफै हैन, सानो सानो भए पनि धेरै पिरो छ। अनि यहाँ छ पापड है त साथीहरू। ल त अब मसँग छ सिम्पल सादा खाना है त। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो नराम्रै भए पनि भिडियोलाई हेरेर अन्तिमसम्म साथ दिनुहोला है त साथीहरू भन्दै अब चाहिँ म खाना सुरु गर्छु है त। सेलाइ पनि सक्यो ढिँडो चाहिँ हैन साथीहरू, पहिला ढिँडोबाटै सुरु गरौँ। ढिँडो त सेलाइ सकेछ हौ साथीहरू। दामी भएछ। तरकारीमै पिरो रहेछ हौ साथीहरू। यो तरकारीमा अनि अचारमा मैले डल्ले खोर्सानी युज गरेको। साह्रो पिरो छ साथीहरू, सानो भए पनि।
लौ साथीहरू, म त अघाएँ आज त, अघाएँ भन्नु मतलब खानै सकिनँ, ढिँडो पनि यत्रो छ। खाँदा खाँदै अमन भएर आयो। तरकारी पनि सकिनँ। ल त साथीहरू, आज चाहिँ मैले खान सकिनँ क्या पुरै, खाँदा खाँदै कस्तो कस्तो भएर आयो क्या ठाउँ है त साथीहरू। ल त अब हजुरहरूबाट म चाहिँ बिदा हुन्छु। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, नराम्रै भए पनि अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है त साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला है त साथीहरू। भन्दै अब चाहिँ म बिदा हुन्छु हजुरहरूबाट है त साथीहरू। ओके, बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू।